म शङ्खसभा जिल्ला 5 खपन 1 नम्बर वार्ड। फुसको छाना हटाउनेमा जसको घरमा टिन छ उसलाई दिने, जसको घरमा छैन उसलाई नदिने, के यो राजनीतिकरण भएको हो कि जसकोमा छ त्यसलाई चाहिँ दिने, जसको छैन उसलाई चाहिँ नदिने भन्ने कुरा हुन्छ?
तपाईँको प्रश्न 5 खपन नगरपालिकाका उपप्रमुख सुमुना श्रेष्ठलाई सुनाएका छौँ।
खास गरेर चाहिँ विपन्न वर्गहरूलाई चाहिँ दिने हो, अहिलेसम्म हेरिएको छैन। अब बुझ्ने कुरा चाहिँ हुन्छ मसित। वडाध्यक्षसँग सोधेको केही जवाफ आएन भन्नु भएको छ। अब वडाध्यक्षसँग एकचोटि बुझौँला भनेर कसको घरमा के भएको छ, खास गरेर त्यो त विपन्न गरिबहरूलाई दिने हो। यो चोटिको चाहिँ अब विपन्नलाई चाहिँ दिने भनेर प्रत्येक वडामा 15-15 घर छुट्याएर ल्याउनु भनेर भनेको थियो। के गर्नु भएको छ त्यहाँको चाहिँ मैले पनि बुझ्न सकिनँ। प्रत्येक वडा वडामा वडाध्यक्षलाई वडा समितिबाट निर्णय गराएर ल्याउनु भनेको छ। कतिपयबाट आएकै छैन। त्यहाँबाट कुनै कुरोहरू कतिवटा घर पर्यो, कसलाई पर्यो, त्यसको डिटेली रूपमा आएकै छैन पालिकामा।
नमस्कार, म कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका स्थायी निवासी एकजना दृष्टिविहीन नागरिक बोलिरहेको छु। कपिलवस्तु जिल्लाको घेरुवा बनगाईदेखि अर्घाखाँचीको डोटे जोड्ने एक सडक खण्ड रहेको छ। उक्त सडक खण्ड हाल विस्तारको क्रममा रहेको छ। यसै क्रममा कपिलवस्तु जिल्लाको घेरुवा बनगाईदेखि कपिलधामसम्मको सडक विस्तार हुने क्रममा पुरानो सडकको दायाँ बायाँ रहेका बिजुलीका पोलहरू यथास्थानमै छोडी अहिले विस्तारको काम भइरहेको हुँदा हामी जस्ता दृष्टिविहीन नागरिकहरू निकै असुरक्षित भएका छौँ। सडकको बीचमा रहेका बिजुलीका पोलहरू सडकको दायाँ बायाँ नालीको बाहिर निकाली बाहिरपट्टि राखिदिन पहल गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
तपाईँको प्रश्नको जवाफ दिँदै हुनुहुन्छ बाणगंगा नगरपालिकाका प्रमुख चक्रपाणी अर्याल।
त्यो चाहिँ प्रदेशको योजना, प्रदेशको बाटो, प्रदेशले नै स्ट्यान्ड गरेर प्रदेशले गरिरहेछ। त्यो हाम्रो नगरको महत्त्वपूर्ण बाटो, अर्घाखाँची जोड्ने बाटो नै हो। त्यो भनेको उहाँहरूले भनेको ठिकै कुरा हो। त्यो कुरा सत्य कुरा हो। त्यो कुरा विद्युतसँग पहल हामीले पनि गरेका छौँ, त्यो गरेर प्रदेशले नै पूर्वाधार त्यो मन्त्रालयले गरेको छ। पहल त यस्तो छ, हामीले त भन्ने विद्युतसँग, विद्युतले हामीले भनेकै छ, हामीले नै हाम्रै गुनासो हो त्यो त। उहाँ पब्लिकको भन्दा पनि हामी नै वडाबाट हामी चाहिँ गएर त्यहाँ बसेर यो सारेर बाटो बनाउनु पर्यो भन्ने कुरा हामीले पनि हामीसँगै बसेर त्यो त्यहाँको वडाध्यक्ष बसेर गरेको हो। त्यो चाहिँ प्रदेश पूर्वाधार उसले चाहिँ काम गरिरहेको छ। उसैको टेन्डर पनि उनीहरूले गरेको क्या, हामीले गरे होइन, नगरपालिकाले गरे होइन, उहाँहरूले पहल गरिरहनु भएको छ।
हौस् त, तपाई पनि मनमा लागेका विचार र प्रश्न रेकर्ड गराउन चाहनुहुन्छ भने हाम्रो आइभीआर नम्बर ०१ ५२ ६८ ६४६मा फोन गरेर जुनसुकै समयमा पनि रेकर्ड गराउन सक्नुहुनेछ।